मैले हल्का लोकल टमाटर लगाएँ, त्यस पछाडि खोर्सानी लगाएँ, त्यसपछि काउली कोपी लगाएर चाहिँ यसरी पकाउँदैछु आलुको तरकारी। आजको रेसिपी यस्तो छ। अनि आलु त्यस पछाडि यसरी पाक्यो कोपी आलु दामी भएर। माछाको रेसिपीको लागि चाहिँ मैले जति चाहिने तेलहरू लगाएँ,
आमाको स्किल्स अमेरिकन गट ट्यालेन्ट मास्टर सेफमा जानुपर्छ आमा।
सबै
तर माछाको तरकारी बनायो भने चाहिँ ह्यान्डसम्मै हार्नु
मसलाहरू लगाएँ, त्यस पछाडि नुन लगाएँ। त्यस्तै त्यस पछाडि चाहिँ मैले एकदम अर्ग्यानिक टमाटर लगाएँ। अर्ग्यानिक टमाटर चाहिँ एकदम राम्रो, अमिलो पनि हुन्छ। अनि अब चाहिने सबै लगाइसकेपछि मेरो मसला पाकेपछि चाहिँ मैले माछा चाहिँ यसरी लगाउँछु।
शेरूको साथी भन्नु चितोगार्डनमा भेटेको। अब ऊ त फेरि अब केटी होला, म केटी हुँदैन। यसरी चिनेको।
यसरी लगाएपछि चाहिँ भुट्छु, भुटेपछि हल्का
ऊ त अब भ्याइसक्यो, ऊ त अब सकिहाल्यो, कम्प्लिट होला। अब फेरि समाज होला।
पाकिसकेपछि म रस लगाइदिन्छु।
उपाय चाहिँ
यसरी मेरो माछाको रेसिपी चाहिँ तयार भइसक्यो, दामी भएर। अब म चाहिँ टमाटरलाई यसरी हल्का पोलेर, आगोमा पोलेर अनि सिद्रा पनि यसरी पोलेर ठक्क अचार बनाउन गइरहेको छु।
यो चाहिँ अकबरे खोर्सानी लाएर
तिनवटा अकबरे खोर्सानी लगाएको छु, त्यसपछि सिद्रा भुटेको छु, टमाटर पनि हल्का भुटेको छु अनि धनियाँ।
तिनवटा अकबरे खोर्सानी।
त्यसपछि अचार चटनी चाहिँ यसरी लोकल टमाटरको यति मिठो भएको छ, यति दामी मिठो स्वादिष्ट भएर रेडी भयो।
अचार दामी भइरहेको अचार।
माछा कोपीको रेसिपी खाना चाहिँ मेरो रेडी भइसक्यो। अब म चाहिँ खाना रेडी हुँदैछु। खाना यस्तो मिठो भएको छ, माछाको झोल मिठो भएको छ। खाना सुरु गरेँ मैले।
राख्नु अब कोपी आलु अनि अकबरे खोर्सानी, यो चाहिँ सिद्रा र लोकल टमाटरको तरकारी, यो चाहिँ माछाको रेसिपी छ। अब खान लागेको छु है त, दामी हुन्छ जस्तो छ के। ल खाएँ।
यति मिठो भएको छ कि सम सम खाना सुरु। अकबरे खोर्सानीको साथमा माछाको झोल,
माछाको रेसिपी चाहिँ साह्रै मिठो छ।
यस्तो मिठो भएको छ कि तामाको बोतलमा पानी खाँदै यस्तो मिठो गरेर खाएपछि तपाईँहरूलाई पनि नमिठो त कहाँ होला र।
अब यो चाहिँ माछाको टाउको।
मिठो टाउको सुप
वाह,
यति मिठो भएको, यति मिठो। आजको मुकबाङ चाहिँ बब्बाल भएको छ, बब्बाल। अकबरे खोर्सानी एउटा सकेर फेरि अर्को स्टार्ट गरिसकेको।
माछाको टाउको चाहिँ खानु अरे राम्रो हुन्छ अरे।
अब चाहिँ मैले यति धेरै खाएँ कि, यति धेरै खाइसकेँ कि आमामा, माछाको टाउको पनि हड्डीहरू छानेर मैले यति धेरै बनाएको छु। यति मजाले खाना खाएँ।
Fat
भन्दै बिदा चाहन्छु। Bye bye.